आजको क्लासमा एसईई 2080 मा कम्पाउन्ड इन्ट्रेस्टबाट सोधिएका क्वेसनहरू सल्भ गर्न जाँदैछौँ। क्वेसनहरू सातै प्रदेशका क्वेसनहरू रहेका छन्। हामीहरूले जान्नै पर्ने फर्मुलाहरू छन्। ती फर्मुलाहरू पहिला रिकल गरौँ र त्यस पछाडि क्वेसन सल्भ गर्न सुरु गरौँला। र मिनिमम फर्मुलाहरूको विषयमा म कुरा गर्न जाँदैछु। हामीलाई कम्पाउन्ड इन्ट्रेस्टबाट सोध्ने फर्मुलाहरू अथवा सोध्न सक्ने क्वेसनहरू भनेका कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित क्वेसनहरू र कम्पाउन्ड एमाउन्टसँग सम्बन्धित क्वेसनहरू हुन्। र कम्पाउन्ड इन्ट्रेस्ट भनेर सोध्यो भने फेरि तीनवटा कन्डिसन लगाएर सोध्न सक्छ हामीलाई, इयरली, हाफ इयरली र क्वार्टरलीको। म सबैभन्दा पहिला कम्पाउन्ड इन्ट्रेस्टका तिनै फर्मुलाहरूको विषयमा डिस्कस गर्न जाँदैछु। र पहिलो फर्मुला म लेख्दैछु, सिआई इयरली भनेर लेखेँ, इयरली अथवा यसलाई एनुअल्ली भनेर पनि भनिन्छ, एनुअल्ली। र यसको फर्मुला याद गरौँ, P big bracket 1 plus R by 100 को होल पावर टी माइनस 1 रहेको छ। र त्यस पछाडि हामीलाई सोध्न सक्ने अरू दुईटा फर्मुलाहरू छन्। ती दुईटा फर्मुलालाई पनि म लेख्न जाँदैछु। CI half yearly, half yearly, half इयरलीलाई semi annually पनि भन्ने गरिन्छ, सेमी एनुअल्ली इक्वल टु, एकछिनपछि फर्मुला लेख्छु। र अर्को कन्डिसन भनेको हामीलाई क्वार्टरलीको लगाउने गर्दछ, सिआई क्वार्टरली, क्वार्टरली। र अब फर्मुला सुरु गर्नुभन्दा अगाडि इयरली अथवा एनुअल्ली भनेको वर्षमा एकचोटि ब्याज हिसाब हुन्छ। CI half yearly, semi annually, half yearly अथवा सेमी एनुअल्ली भनेको वर्षमा दुईचोटि ब्याज हिसाब गर्ने भन्ने बुझिन्छ भने क्वार्टरली भनेको वर्षमा चारचोटि ब्याज हिसाब गर्ने भन्ने कुरा बुझिन्छ। अब यदि यो कुरा बुझ्दछौँ भने जुन मैले सुरुमा फर्मुला लेखेको छु त्यही फर्मुलालाई नै हामीले अब आधार मानेर अरू दुईवटा फर्मुलाहरू बनाउन सक्छौँ। जस्तो के आधार मान्ने भन्दा एनुअल्ली भनेको वर्षमा एकचोटि हिसाब हुने हो, तसर्थ यहाँनिर पनि 1 लेखियो, यहाँनिर पनि के छ 1 टी छ भनेर सम्झिनु पर्यो। वर्षमा एकचोटि हिसाब भएको हुनाले यहाँ पनि 1 आयो, यहाँ पनि 1 आयो भनेर बुझ्न सक्छौँ। त्यस्तै अब वर्षमा दुईचोटि हिसाब भयो भनेर बुझ्ने हो भने फेरि त्यो 1 को ठाउँमा अब हामीले के राख्नुपर्छ, 2 राख्नुपर्छ भनेर सम्झ्यो भने फर्मुला सकिनै हाल्यो। P big bracket 1 plus R by, जुन माथि 1 लेखेको थिएँ एकचोटि ब्याज हिसाब हुन्छ भनेर, अब म 2 लेख्न जाँदैछु, दुईचोटि ब्याज हिसाब हुन्छ भनेर। र माथि पनि टीसँग 1 टी छ माथि, अब दुईचोटि हिसाब हुने भएपछि अब यहाँनिर 2 टी लेख्नुपर्छ। यसरी सम्झिनु पर्यो। र यसरी नै सम्झिने हो भने फेरि क्वार्टरलीको के हुन्छ हेरौँ त, P big bracket 1 plus R by quarterly भनेको त वर्षमा चारचोटि हो, तसर्थ यहाँनिर 4 आयो, दुईटा जेरो छँदैछ, अनि माथि पावरमा पनि 4 टाइम्स भनेर लेख्नु पर्यो, अनि माइनस 1। यति गर्यो भने हामीले सिआईका तिनवटै फर्मुलाहरू सजिलै सम्झन सक्दछौँ। अब यस पछाडि कम्पाउन्ड इन्ट्रेस्ट जस्तै महत्त्वपूर्ण फर्मुलाहरू भनेका कम्पाउन्ड एमाउन्टका रहेका छन्। र कम्पाउन्ड एमाउन्टका भने यिनै फर्मुलाहरू हामीले यदि राम्रोसँग सम्झ्यौँ भने माइनस 1 मात्र हटाइदियौँ भने कम्पाउन्ड एमाउन्ट इयरलीको नि आउँछ, हाफ इयरलीको नि आउँछ, क्वार्टरलीको नि आउँछ। ल म कम्पाउन्ड एमाउन्ट इयरलीको कुरा गर्न जाँदैछु, सिए इयरली। यही सिआई इयरलीको फर्मुलाबाट सिए इयरलीको फर्मुला सम्झन सकिन्छ। के गरेर सम्झने भन्दा माइनस 1 हटाएर, ल माइनस 1 हटाएर हेरौँ त, यो माइनस 1 हटाएपछि यो ब्राकेटलाई नि फालिदिउँ, यतापट्टिको ब्राकेटलाई नि फालिदिउँ। जुन फर्मुला अहिले हामीले देख्न सक्छौँ यो फर्मुला भनेको अब कम्पाउन्ड एमाउन्टको भयो, कन्डिसन भने इयरली र एनुअल्लीकै छ। त्यस्तै अब कम्पाउन्ड एमाउन्ट पनि हामीलाई हाफ इयरली अथवा सेमी एनुअलमा सोध्न सक्छ। त्यसको लागि हामीले फर्मुला सम्झने भनेको यही सिआई सेमी एनुअल्ली अथवा सिआई हाफ इयरलीकै फर्मुलाबाट यसमा पनि माइनस 1 रिमुभ गरौँ, माइनस 1 रिमुभसँग यो ब्राकेटलाई पनि फालिदिउँ। जुन बाँकी रहेको जुन यो टर्म छ यो नै के हो, अर्को सिएको फर्मुला हो। यसको कन्डिसन भनेको हाफ इयरली अथवा सेमी एनुअल्लीको भयो। त्यस्तै अर्को सिएको पनि कुरा गरौँ, कम्पाउन्ड एमाउन्टको कुरा गरौँ। अन्तिम फर्मुलाबाट माइनस 1 रिमुभ गरौँ त, यताको ब्राकेट नि फालिदिउँ। जुन देख्छौँ हामीले यो फर्मुला भनेको कम्पाउन्ड एमाउन्ट क्वार्टरलीको रहेको छ। ल मैले अहिले एउटा फर्मुला सुरु गरेर छवटै फर्मुलाहरू सम्झने तरिका पनि बताइसकेँ। ल अब कोशी प्रदेशको क्वेसन सुरु गरौँ।
Gita deposited Rs 75,000 at the rate of interest 8% per year in a bank and Rita also deposited the same amount भनेको छ, same amount at the rate of interest 10% per year in the same bank। यहाँनिर दुईवटा कुरा गरेको छ अथवा दुईजना मान्छेको लागि कुरा गरेको छ। गीताको लागि कुरा गरेको छ अनि त्यस पछाडि रिताको लागि पनि कुरा गरेको छ क्वेसनले। गीताको लागि प्रिन्सिपल लेखेको छ 75,000 गीताको लागि। रिताले पनि डिपोजिट गर्ने त्यही एमाउन्ट भनेको छ अथवा त्यही एमाउन्ट भनेको 75,000 नै भयो, तर गीताको लागि रेट राखिदिएको छ 8% र रिताको लागि रेट दिएको छ 10%। अहिलेसम्म हामीले यति मात्रै बुझ्न सक्छौँ। र यो पैसा डिपोजिट गर्ने भनेको चाहिँ एउटै ब्याङ्कमा हो रहेछ दुवैजनाले, यो पनि ठिक छ। अब हेरौँ अर्को सेन्टेन्सतिर। गीता रिसिभ सेमी एनुअल्ली, गीताको लागि चाहिँ सेमी एनुअल्लीको कन्डिसन लगाइदिएको रहेछ। गीताको लागि चाहिँ सेमी एनुअल्ली, गीताको सेमी एनुअल्ली भयो। अनि त्यस पछाडि रिताको लागि चाहिँ फेरि के लगाएको दिएको रहेछ, एनुअल्लीको कन्डिसन लगाएको रहेछ रितालाई। ल, अब हामीले क्वेसनमा दिएका कुराहरू यसरी छर्लङ्ग हुने गरी लेख्यौँ भने अब हामीलाई तल एबिसीमा सोधिएका क्वेसनहरू सल्भ गर्न सजिलो हुन्छ। अब क्वेसन नम्बर ए ले के मागेको छ हेरौँ। क्वेसन नम्बर ए ले write the formula for finding semi annual compound interest भनेको छ। अब सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला जुन मैले अगाडि डिस्कस गरिसकेको छु, सिआईको फर्मुला निकाल्न भनेको छ। सेमी एनुअल्लीको equal to P big bracket 1 plus R by semi भनेको चाहिँ वर्षमा दुईचोटि हो, तसर्थ यहाँ 200 भयो र पावरमा पनि 2T भयो भनेर सम्झन मैले अगाडि भनिसकेको छु। ल, यो नै हाम्रो ए को सोल्युसन भइहाल्यो। एमा प्रायः जसो गरेर फर्मुला अथवा सामान्य नलेजका कुराहरू सोध्ने गर्दछ। अब बी नम्बरतिर हेरौँ। How much interest does Gita receive in 2 years भनेको छ। अहिले गीताको मात्रै कुरा गरेको छ बीले। अब गीताको भनेपछि हामीले यो पहिलो कन्डिसनलाई हेर्नु पर्यो। यो पहिलो कन्डिसन बीको सोल्युसनतिर लागेँ म। अब बीमा चाहिँ गीताको लागि क्यालकुलेसन गर्न भनेको छ। माथि लेखिसकेको छ गीताको इन्फर्मेसन, म फेरि एकचोटि लेख्न चाहेँ। प्रिन्सिपल कति छ, आरएस 75,000 छ, रेट दिएको छ 8%, अनि अहिले टाइम चाहिँ हामीलाई कति दियो, 2 इयर्स दिएको छ। टाइम चाहिँ 2 इयर्स दिएको छ र निकाल्नुपर्ने कि सिआई भनेको हुन्छ हामीलाई कि सिए भनेको हुन्छ, त्यो हामी पहिला कन्फर्म हुनु पर्यो। How much interest भनेको छ भनेपछि यहाँ सिआईको कुरो गर्यो। We know that CI, CI पनि हामीले अब कन्डिसन माथि लगाएको कुरा ख्याल गर्नुपर्छ। सिआई त निकाल्ने, तर कस्तो सिआई त भन्दाखेरि सेमी एनुअल्लीको कुरा गरेको छ माथि, तसर्थ सिआई सेमी एनुअल्लीको फर्मुला लेख्नुपर्ने भयो। P 1 plus R by 200 को power 2T minus 1 equal to principal रहेको छ आरएस 75,000 1 प्लस रेट रहेको छ 8 बाई 200 हुने भयो 2 अनि टीको ठाउँमा 2 नै छ minus 1 equal to 75,000 big bracket small ब्राकेटभित्रको simplify गरौँ पहिला। तल एलसिएम 200 आयो, 200ले 1लाई मल्टिप्लाई गर्दा 200, 200मा 8 एड गर्यो भने 208 पावरमा 4 अनि माइनस 1। त्यस पछाडिको स्टेप हेरौँ। आरएस 75,000 यसलाई हामीले अन्तिमसम्म नै लेख्छौँ प्रिन्सिपललाई चाहिँ। अब डिभाइड गर्दाखेरि हाम्रो एन्सर आउँछ 1.04 आउँछ, 1.04को होल पावर 4 छ अनि minus 1 equal to RS 75,000 1.04को power 4। Calculator use गरौँ, क्यालकुलेटर युज गर्दा हाम्रो भ्यालु आउँछ 1.16985856 minus 1 equal to Rs 75,000। र भित्र सब्ट्र्याक्सनबाट हामीले पाउँछौँ 0.16985856 र मल्टिप्लाई गरौँ अब लास्टमा यो 75,000सँग, हाम्रो एन्सर आउँछ Rs 12,739.39। ल, जुन अहिले हाम्रो यो भ्यालु आएको छ, यो भनेको हाम्रो बी को सोलुसन भयो। अब क्वेसन नम्बर सीलाई हेरौँ। Which person received more gain in 2 years भनेको छ। 2 वर्षको अवधिमा रिताले धेरै ब्याज पाउँछिन् अथवा गीताले धेरै ब्याज पाउँछिन्? त्यो थाहा पाउनको लागि अहिले भर्खरै हामीले गीताको त थाहा पाइसक्यौँ। 2 वर्षको अवधिमा गीताले पाउने ब्याज भनेको यति हो, 12,739.39 चाहिँ गीताको ब्याज हो। अब हामीले 2 वर्षको रिताको पनि क्यालकुलेसन गरौँ, त्यसपछि एन्सर त आइ नै हाल्छ। भनेपछि म अब सी नम्बरको सोलुसनतिर लाग्छु। सी नम्बरमा फर रिता भनेर लेख्दा पनि भयो। अब रिताको क्यालकुलेसन हुँदैछ भन्ने कुरा हो। रिताको लागि हामीले माथिको यो टेबलबाट इन्फर्मेसनहरू लिन सक्छौँ, पहिले नै कपी गरिसकिएको छ। अब कन्डिसन चाहिँ एनुअली लगाइदिएको छ भनेपछि म अब डाइरेक्ट फर्मुला एप्लाई गरेर सुरु गर्न जाँदैछु। सिआई एनुअल्लीको फर्मुला हामीले सबैलाई थाहा छ, P big bracket 1 plus R by 100 पावरमा T minus 1 equal to principal भनेको त्यही नै छ, 75,000 नै हो दुवैजनाको, रेट मात्रै फरक छ। रेट अहिले कति दिएको छ? 10 दिएको छ, 10 बाई 100। अब समय अवधि भनेको त्यही 2 वर्षकै कुरा गरेको छ, 2 नै हुने भयो, अनि minus 1 equal to Rs 75,000। Small ब्राकेटभित्रको simplify गर्यो भने 110 बाई 100 को स्क्वायर माइनस 1 हुने भयो। अनि 110लाई 100ले डिभाइड गर्दाखेरि आउने भ्यालु भनेको चाहिँ फेरि 1.1 भयो, स्क्वायर बाहिर छ, equal to Rs 75,000, 1.21 minus 1 हुन आउँछ, इक्वल टु Rs 75,000। र भित्र सब्ट्र्याक्सनबाट हामीले पाउँछौँ 0.21, मल्टिप्लाई गर्दा आउँछ यसको एन्सर 15,750 आउँछ। र हामीलाई क्वेसन नम्बर सीले के मागेको थियो भन्दाखेरि 2 वर्षको अवधिमा कसको ब्याज धेरै आउँछ भनेर सोधेको थियो क्वेसनले। हामीले दुईटा एन्सरलाई कम्पेयर गर्यो भने पक्कै पनि कसको ब्याज धेरै देख्छौँ हामीले? रिताको ब्याज धेरै देख्छौँ। अब हामीले त्यही कुरा लेख्नुपर्ने भयो फाइनलमा। Therefore, Rita received more interest than Gita. त्यो त हामीले हेरेर थाहा पायौँ। कति धेरै रिसिभ गर्छिन् भन्ने कुरा थाहा पाउनको लागि त फेरि यो दुईवटा भ्यालु सब्ट्र्याक्ट गर्नु पर्यो। अब that is Rs 15,750 minus Rs 12,739.39 equal to Rs 3010.61। यो हाम्रो फाइनल सोल्युसन भयो। मधेस प्रदेशको क्वेसनलाई हेरिहालौँ। The half yearly compound amounts compounded half yearly of a sum of money in 1 year and 1 1/2 years are Rs 33,075 and Rs 34,728.75 respectively भनेको छ। यो क्वेसनले दुईवटा भ्यालुहरू दिएको छ। दुईवटै भ्यालुहरू कम्पाउन्ड एमाउन्टका छन्। कम्पाउन्ड एमाउन्टका त छन्, तर इयरलीका छन्, हाफ इयरलीका छन्, क्वार्टरलीका छन् भन्ने कुरा पनि हामीले सँगसँगै बुझ्नुपर्छ। र क्वेसनले क्लियरली भनिदिएको छ कि हाफ इयरली हुन् भनेर भनिदिएको छ। त्यसो भए ती दिएका कुराहरूलाई हामीले लेखौँ त एकचोटि। कम्पाउन्ड एमाउन्ट भनेपछि हामीले अब फर्मुलाबाट सुरु गरौँ। सायद हामीलाई क्वेसन नम्बर ए ले पनि write the formula for finding half yearly compound amount भनेको छ। ए को एन्सर सुरुमै लेखिदिइहालौँ पहिला। CA half yearly P bracket 1 plus R by 200 को पावरमा टी मात्रै हुने भयो। यो चाहिँ हाम्रो हाफ इयरलीको फर्मुला। र क्वेसन नम्बर ए बाट सुरु गरौँ। Write the formula for finding half yearly compound amount भनेको छ। A number compound amount half इयरलीको formula खोजेको छ। हाफ इयरली त्यो भनेको हामीलाई थाहा छ P 1 plus R by half yearly भनेको दुईचोटि हिसाब हुने हो वर्षमा, तसर्थ तल पनि 200 टीसँग पनि 2T आउने भयो। यो चाहिँ हाम्रो फर्मुला भयो। र त्यस पछाडि बी नम्बरको सोलुसनको लागि चाहिँ अब हामीले बी नम्बरले चाहिँ हामीलाई आरको भ्यालु, रेट अफ इन्ट्रेस्ट आरको भ्यालु र प्रिन्सिपलको भ्यालु निकाल्न भनेको छ। त्यो त अब सजिलै आउँछ, तर हामीले दिएका कुराहरूलाई यो फर्मुलामा इन्ट्री गर्न चाहिँ जान्नु पर्यो। जस्तो यहाँनिर एकदम ध्यान दिएर हेरौँ त, एक वर्षको कम्पाउन्ड एमाउन्ट कति छ? 33,075 छ। त्यसलाई मैले पहिला यो फर्मुलामा लेख्न जाँदैछु। फेरि म फर्मुला लेखेँ, CA equal to P 1 plus R by 200 को पावर 2T भनेर लेखेँ। र पहिलो सिए को भ्यालु चाहिँ हामीलाई दिएको छ 33,075 चाहिँ सिए को भ्यालु भयो। प्रिन्सिपलको ठाउँमा प्रिन्सिपल नै राखौँ, हामीलाई थाहा छैन। 1 को 1 भयो, रेट पनि हामीलाई थाहा छैन, 200 को 200 भयो, 2 को 2 भयो, तर टाइम चाहिँ त्यो सुरुको कम्पाउन्ड एमाउन्टको टाइम कति दिएको छ? 1 इयर भनेर दिएको छ। यहाँ कति आउने भयो? 1 आउने भयो। RS 33,075 equal to P 1 plus R by 200 को पावरमा 2 मात्रै भयो। यसलाई इक्वेसन I भनेर मानौँ। त्यस्तै एन्ड भनेर लेख्छु म। त्यस्तै अर्को पनि कम्पाउन्ड एमाउन्टको भ्यालु दिएको छ, अथवा फर्मुला नै लेखेर लेख्दा पनि हुन्छ। 1 प्लस आर बाई 200 को पावर 2T चाहिँ फर्मुला भयो। दोस्रो कम्पाउन्ड एमाउन्टको भ्यालुलाई हेरौँ त 34,000 RS 34,728.75 भयो। यसको लागि पनि पी छैन, रेट पनि छैन, तर यसको लागि टाइम भनेको चाहिँ 2, अनि टाइमको ठाउँमा चाहिँ हामीलाई के दिएको छ? 1 1/2 इयर भनेर दिएको छ। यो भनेको 2 1 जा 2, 2मा 1 जोड्दा 3/2 हुन आउँछ। र यहाँनिर मैले 3/2 राखेँ। यो राख्दा बित्तिकै 2ले 2लाई क्यान्सल गरिदियो। त्यस पछाडि हाम्रो इक्वेसन कस्तो बन्छ हेरौँ। 34728.75 equal to P 1 plus R by 200 को पावरमा अहिले 3 मात्रै बाँकी छ। ल, दोस्रो इक्वेसन पनि आयो। पहिलो वर्षको कम्पाउन्ड एमाउन्ट र दोस्रो वर्षको कम्पाउन्ड एमाउन्ट लगातार दिएको बेलामा हामीले जहिले पनि अब इक्वेसन I र इक्वेसन डबल आईलाई डिभाइड गरेर सोलुसन निकाल्नुपर्ने हुन्छ। डिभाइड गर्ने भन्ने कुरा फेरि आईले डबल आईलाई गर्दा नि हुन्छ, डबल आईले आईलाई गर्दा नि हुन्छ, तर ठुलो भ्यालु माथि सानो भ्यालु तल भयो भने डिभाइड गर्न सजिलो मानिन्छ। Dividing double I by I भनेर मैले लेखेँ। त्यसो हो भने अब फेरि डिभाइड गरेको पनि देखाउनु पर्ने भयो। माथिको पुरै कपी गरिदिउँ त। अब मैले सुरुमा डबल I भनेको छु, डबल आईका भ्यालुहरूलाई सारौँ। 34728.75 equal to P 1 plus R by 200 को पावरमा 3 भयो। अब डिभाइड गर्नेपछि डिभाइडको साइन दिनु पर्यो। यतापट्टि चाहिँ 33075 छ, उतापट्टि चाहिँ हाम्रो के जाने भयो? 1 प्लस आर बाई 200 को पावरमा 2 हुने भयो। अर अब हामीले डिभाइड गऱ्यौँ भने यसको एन्सर आउँछ 1.05 आउँछ क्यालकुलेटर युज गर्दाखेरि। उतापट्टिको साइडमा पीले पी क्यान्सल गरिदियो, अनि फेरि राम्रोसित यो भ्यालु हेरौँ त 1 प्लस आर बाई 200 माथि 3वटा छ, तल 2वटा छ। दुईवटा दुईवटा क्यान्सल भइसके पछाडि एउटा त बाँकी रहन्छ, एउटा 1 प्लस आर बाई 200 चाहिँ अझै पनि बाँकी छ। Or 1.05 minus 1 equal to R by 200।
Or 0.05, 200 ले क्रस मल्टिप्लाई गर्यो, इक्वल टु are र मल्टिप्लाई गरेपछि हामीले आरको भ्यालु पाउँछौँ 10%। क्वेसनले हामीलाई रेट पनि प्रिन्सिपल पनि निकाल्न भनेको छ। अब रेटको भ्यालु आइसके पछाडि प्रिन्सिपलको भ्यालु निकाल्नलाई कुनै एउटा इक्वेसनमा लगेर आरको भ्यालु राख्नुपर्छ। हेर्दाखेरि सजिलो, हामीले जुनमा लगेर राख्दा नि हुन्छ, मैले आईमा लगेर राख्छु। Substituting the value of R in equation I, we get, अब इक्वेसन आईलाई कपी गरेँ एकचोटि, सोल्युसन गर्न सजिलो हुन्छ। 33,075 छ, RS 33,075 equal to P 1 plus R by 200 को पावरमा 2 रहेको छ। Or RS 33,075 equal to P निकाल्नु पर्ने छ। आरको भ्यालु भर्खरै आएको छ, 10 राखौँ, 10 बाई 200 को पावरमा 2 हुने भयो। Or RS 33,075 equal to P small ब्राकेटभित्र simplify गर्दाखेरि 210 बाई 200 को पावरमा 2 हुन्छ। Or RS 33,075 equal to P divide र हामीले त्यसको पावरमा 2 लगाइदियौँ भने यहाँनिर हाम्रो एन्सर आउँछ 1.1025 आउँछ, 1.1025 आउँछ। देयरफोर हामीलाई चाहिएको पीको भ्यालु हो। अब RS 33,075 by 1.1025 equal to RS 30,000 हुने रहेछ। ल, अब माथि क्वेसनतिर लागौँ। अब calculate the yearly compound interest. Compound interest निकाल्न भनेको छ इयरलीमा अफ the same principal, अहिले भर्खरै आएको प्रिन्सिपल राख्नु पर्यो, टाइम चाहिँ 1 इयर दिएको छ र अनि रेट पनि भर्खरैको राख्नु पर्यो। अब क्वेसनले माग्यो हामीलाई सिआई इयरलीको, सी नम्बरले सिआई इयरली, सिआई इयरलीको फर्मुला लेख्नु पर्यो। फर्स्टमा P big bracket 1 plus R by 100 को पावरमा टी माइनस 1 हुने भयो, इक्वल टु प्रिन्सिपल अहिले भर्खरै हाम्रो 30,000 आएको छ, त्यही राख्नु पर्यो, RS 30,000 big bracket 1 plus small bracket पनि लेख्नु पर्यो भित्र, 1 प्लस are भनेको 10 आएको छ बाई 100, टाइम 1 राख्न भनेको छ, एक वर्षको भनेको छ, इक्वल टु RS 30,000 small ब्राकेटभित्र simplify गर्दा हामीले कति पाउँछौँ, 110 बाई 100 पाउँछौँ, 110 बाई 100 पाउँछौँ। अनि माइनस 1 छ, त्यो पावरमा 1 भएको हुनाले खासै सिम्प्लिफाई गर्नु परेन। RS 30,000 divide गर्दाखेरि 1.1, 1.1बाट 1 सब्ट्र्याक्ट गर्दाखेरि 0.1 इन्टु 0.1 हुने भयो, इक्वल टु आरएस मल्टिप्लाई गरौँ त कति आउँछ, 3,000 आउँछ। ल, क्वेसनले हामीलाई एक वर्षको सिआई निकाल्न भनेको थियो, त्यो पनि हामीले निकालिसक्यौँ। यो सँगै हाम्रो यो मधेस प्रदेशको क्वेसनको सोलुसन पनि कम्प्लिट भयो। बागमती प्रदेशको question. Ram borrowed a sum of Rs 50,000 from Shyam for 2 years at the rate of 10% compound interest compounded annually. Ram invested the same sum for the same time and rate of interest to Pratik at the semi-annual compound interest. अब क्वेसन बुझौँ है त, कुरो के गरेको छ क्वेसनले भन्दा रामले चाहिँ श्यामबाट 50,000 लोन लिएको छ अथवा सापटी लिएको छ श्यामबाट है त। श्याम मेन मान्छे के छ सुरुमा चाहिँ श्यामले पैसा दिएको छ। कसलाई दिएको छ श्यामले पैसा? रामलाई दिएको छ। सुरुमा चाहिँ रामलाई दिएको छ। रामलाई कति दिएको छ पैसा भन्दाखेरि प्रिन्सिपल भनेर लेखिहालौँ रामको लागि, प्रिन्सिपल आरएस 50,000 दिएको छ रामलाई। कति वर्षको लागि भन्दाखेरि 2 इयर्सको लागि भयो। रेट पनि 10% भनेर क्लियरली दिएको छ। अब रामले चाहिँ श्यामबाट जुन 50,000 पैसा लियो त्यो पैसा फेरि रामले कसलाई इन्भेस्ट गरेको छ भन्दाखेरि प्रतीकलाई इन्भेस्ट गरेको छ, अथवा त्यो पैसा फेरि प्रतीकलाई दियो। रामले फेरि कसलाई दिएको छ? प्रतीकलाई दिएको छ, प्रतीकलाई दिएको छ।
प्रतीकलाई त्यही पैसा दिएको छ भनेपछि प्रिन्सिपल प्रतीकको लागि पनि 50,000 नै भयो। त्यही टाइम इन्टरभल नै हो, 2 वर्षकै लागि, रेट त्यही नै छ। तर अब यहाँनिर कुरा के बुझ्नुपर्छ भन्दाखेरि श्यामबाट रामले चाहिँ कम्पाउन्डेड एनुअल्ली अनुसार हिसाब गरेर दिन्छु भनेर ल्याएको छ। भनेपछि यो चाहिँ रामको लागि चाहिँ एनुअल्लीतिर गयो कन्डिसन, रामको चाहिँ एनुअल्लीतिर कन्डिसन गयो। अनि रामले त्यो पैसा फेरि आफूले खर्च नगरेर प्रतीकलाई दियो, त्यही पैसा प्रतीकलाई दियो। प्रतीकबाट फेरि उसले ब्याज कुन लगाइदियो उसलाई भन्दाखेरि सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको कन्डिसन लगाइदिएको छ प्रतीकलाई फेरि सेमी एनुअल। ल, अब क्वेसनले भनेको कुरा चाहिँ क्लियर भयो। यहाँनिर श्यामबाट रामले पैसा लियो, रामले आफूले युज गरेन तर त्यो पैसा प्रतीकलाई दियो। अब खासमा कुरो के भयो त भन्दाखेरि श्यामबाट रामले पैसा लियो भनेपछि रामले त श्यामलाई फिर्ता गर्नुपर्छ नि 2 वर्षपछि। त्यो 2 वर्षपछि श्यामलाई फिर्ता गर्ने भनेको चाहिँ यो एनुअल्ली अनुसार हिसाब गर्दा जति आउँछ त्यति फिर्ता गरिदिने हो। फेरि प्रतीकले त कोबाट लिएको छ? रामबाट लिएको छ। भनेपछि प्रतीकले फेरि 2 वर्षपछि रामलाई चाहिँ सेमी एनुअली अनुसारको पैसा दिन्छ। प्रतीकले रामलाई दिन्छ अनि रामले फेरि कसलाई बुझाउँछ? श्यामलाई बुझाउँछ। अब हामीलाई क्वेसन नम्बर एले के भनेको छ एकचोटि हेरौँ। Write the formula for finding the annual compound interest भनेको छ। अब एनुअल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लेख्न सकि नै हाल्छौँ। र बी नम्बरले के भनेको छ? Calculate the interest to be paid to Shyam by Ram and to Ram by Pratik भनेको छ। यसले भन्न खोजेको जुन दुईटा कन्डिसन मैले लेखेको छु यही कन्डिसन अनुसार हामीले यहाँ सिआई निकाल्नुपर्ने देखिन्छ। ल, म यो रामको केसको सिआई निकाल्छु पहिला। सिआई यहाँ चाहिँ एनुअल्लीको लगाउनु पर्यो formula, P 1 plus R by 100को whole पावरमा T minus 1 हुन्छ भने उतापट्टि प्रतीकको पनि सिआई नै निकाल्नुपर्छ, तर फर्मुला हामीलाई सेमी एनुअल्लीको कन्डिसनमा लगाइदिएको हुनाले सेमी एनुअल्लीकै फर्मुला लेख्नु पर्यो। 1 प्लस आर बाई 200को पावरमा 2T minus 1 equal to प्रिन्सिपलको ठाउँमा छ 50,000 big bracket 1 plus rate भनेको 10 छ बाई 100, टाइम कति छ 2 छ अनि माइनस 1 भयो इक्वल टु आरएस 50,000। यो भनेको 110 का मुनि 100 भनेको 1.1 को स्क्वायर, त्यो भनेको 1.21 minus 1 equal to RS 50,000 into 0.21 RS 10,500 आयो। अब अर्को केसको पनि हेरौँ। प्रिन्सिपल चाहिँ त्यही नै राखिदिनु पर्यो, 50,000 चाहिँ राख्नु पर्यो। रेट 10% नै छ, टाइम 2 नै छ, माथि 2 इन्टु 2 हुने भयो अनि माइनस 1 भयो यसको लागि चाहिँ इक्वल टु 50,000। हामीले भित्रको यो स्मल ब्राकेटभित्रको सिम्प्लिफाई गर्दाखेरि 210 का मुनि 200 हुन्छ, त्यसलाई डिभाइड गर्दाखेरि 1.05 आउँछ र पावरमा 4 छ, माइनस 1 इक्वल टु 50,000। यसको पावर 4 हान्दाखेरि 1.21550625 माइनस 1 हुने भयो equal to 50,000 into 0.21550625 equal to RS multiply गरी हेर्दा 10,775.31 भनेर आयो। ल, यहाँनिर दुईवटा एन्सर आए। ल, ती एन्सरहरू भनेका चाहिँ यो पहिलो एन्सर भनेको रामले श्यामलाई बुझाउने ब्याज हो, यो दोस्रो एन्सर भनेको चाहिँ फेरि प्रतीकले रामलाई बुझाउने ब्याज हो। यो हाम्रो बी नम्बरको सोल्युसन चाहिँ आइसकेको छ। हाम्रो यो बी नम्बर भनेर लेख्दै मैले यहाँ यो बीको सोल्युसन आएको छ। अब ए को सोल्युसन भाइ बहिनीहरू आफैले गर्न सक्नुहुन्छ, फर्मुला लेख्ने कुरा छ। अब म सीतिर लाग्दैछु। If Ram had lent the loan to Pratik in quarterly compound interest instead of semi-annual compound interest, how much less or more interest will he acquire, calculate भनेको छ।
अब यहाँ थोरै क्वेसनले घुमाइदिएको छ। यहाँनिर सुरुमा रामले चाहिँ प्रतीकलाई पैसा दिँदाखेरि सेमी एनुअलीको कुरा गरेर पैसा दियो, तर अहिले फेरि क्वेसनले के गरिदियो भन्दाखेरि सेमी एनुअलीको ठाउँमा क्वार्टरली भइदिएको भए त्यो ब्याजमा के फरक पर्थ्यो भनेर सोधेको छ। अब भनेपछि हामीले अब फेरि क्वार्टरलीको फर्मुला लगाएर यो प्रतीकको क्यालकुलेसन गर्नुपर्ने भयो। सी नम्बरको लागि क्वार्टरलीको फर्मुला एप्लाई गर्नुपर्छ। अब सिआई क्वार्टरलीमा equal to P 1 plus R by 400 को पावरमा 40 minus 1 equal to 50,000 छ प्रिन्सिपल चाहिँ, 1 प्लस रेट भनेको 10 नै भयो। सबै कुराहरू सेम छ, मात्र कन्डिसन क्वार्टरली मात्रै भएको हो। टाइम हाम्रो 2 वर्षको कुरा गरेको थियो माथि, भनेपछि टीको ठाउँमा 2 राख्नुपर्ने हो, 4 इन्टु 2 अब भनेको 8 हुने भयो। अर्को स्टेपमा हेरौँला। इक्वल टु 50,000, स्मल ब्राकेटलाई मात्र हेर्दाखेरि 410 का मुनि 400 को पावरमा कति भयो, 8 भयो, माइनस 1 इक्वल टु 50,000। यसलाई हामीले अब डिभाइड गऱ्यौँ भने र अनि पावर 8 लगाइदियौँ भने यसको एन्सर आउँछ 1.2184028975 अनि माइनस 1 त्यही नै छ, इक्वल टु आरएस लेखौँ। अब माथि आरएस नलेखे पनि लास्टमा चाहिँ आरएस लेख्न नछुटाउनु होला, इन्टु 0.2184028975 इक्वल टु आरएस हुन आउँछ 0.14। ल अब हामीले सीमा फाइनल लेख्नुपर्ने खासमा एन्सर के हो त्यो हेरौँ त। रामले प्रतीकलाई सेमी एनुअली अनुसार कन्डिसन लगाएर ब्याज हिसाब गर्दाखेरि चाहिँ यति हिसाब आएको थियो, अनि त्यो सेमी एनुअलीको ठाउँमा क्वार्टरली लगाउँदाखेरि चाहिँ कति आयो ब्याज, 10,920 यति आएको छ। क्वेसनले चाहिँ सेमी एनुअलीको भन्दा यो क्वार्टरलीको धेरै आउँछ अथवा थोरै आउँछ, धेरै आउँछ भने कतिले धेरै आउँछ, थोरै आउँछ भने कतिले थोरै आउँछ लेख्न भनेको छ। पक्कै पनि हाम्रो एन्सर चाहिँ धेरै आयो, कतिले धेरै आयो भनेर थाहा पाउनको लागि हामीले यो दुईटा सबट्र्याक्ट गर्नु पर्यो। Here Ram received more interest, that is भनेर अब सबट्र्याक्ट गरेर एन्सर लेख्दा हुन्छ। That is 10,920.14 minus 10,775.31, यो आरएसमा भयो दुइटै, इक्वल टु आरएस। सबट्र्याक्ट गरी हेर्दाखेरि एन्सर आउँछ 144.83। अब यो सँगसँगै हाम्रो यो बागमती प्रदेशको क्वेसन पनि कम्प्लिट भयो। अब गण्डकी प्रदेशको क्वेसन हेरौँ। Dolma is 16 years old now. Her grandfather want to deposit Rs 50,000 in a bank so that she will withdraw the whole sum at the age of 18 years. While going to the bank, there are two options as follows. Dolma अहिले 16 वर्षकी छिन्। हजुरबुवाले डोल्माको खातामा 50,000 राखिदिने कुरा गर्नुभएको छ र त्यो पैसा डोल्माले झिक्न पाउने भनेको चाहिँ 18 वर्ष पुरा भएपछि हो। भन्नुको अर्थ चाहिँ 2 वर्षको टाइम इन्टरभल दिएको छ, प्रिन्सिपल चाहिँ 50,000 छ। अनि त्यो पैसा राख्नको लागि फेरि हजुरबुवासँग दुईटा अप्सन छन्। दुईटा अप्सनलाई हेरौँ त। एउटा अप्सन चाहिँ 5% रेट दिएर इन्ट्रेस्ट एनुअली निकाल्न भनेको छ। अर्को अप्सन चाहिँ फेरि रेट 4.5% दिएर सेमी एनुअलीको अप्सन राखिएको रहेछ। र ए नम्बरले हामीलाई मागेको के छ हेरौँ अब। Write the formula for finding semi annual compound interest भनेको छ ए नम्बरले। कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअलको equal to P 1 plus R by 200 को होल पावर 2T minus 1। यो चाहिँ फर्मुला भइहाल्यो, ए को सोल्युसन सकियो। बीलाई हेरौँ। If Dolma's grandfather deposits the sum in the bank according to the second option, how much amount will she get भनेको छ। अब यहाँनिर हजुरबुवालाई दुईटा अप्सन थिए। बी नम्बरले चाहिँ सेकेन्ड अप्सन अनुसार यो दोस्रो, यो सेकेन्ड अप्सन अनुसार डिपोजिट गर्ने हो भने 2 वर्षको अवधिमा कति एमाउन्ट आउँछ भनेर क्वेसनले सोधेको छ। भनेपछि अब हामीले त्यही अनुसार बी नम्बरको सोलुसनलाई अगाडि बढाउन सक्छौँ। बी नम्बरले अब क्लियरली भनिदिएको छ, सिए निकाल्न भनेको छ। Compound amount semi annually, condition चाहिँ के छ हाम्रो सेमी एनुअल्लीको। P 1 plus R by 200 को पावरमा के हुन्छ? 2T हुन्छ। इक्वल टु प्रिन्सिपल भनेको 50,000 हो, 1 प्लस रेट भनेको हाम्रो सेकेन्ड अप्सनको रेट हेर्नु पर्यो, 4.5 दिएको छ, बाई 200, टाइम त 2 इयर्स हामीले पहिले थाहा पाइसक्यौँ, इक्वल टु आरएस 50,000। यो स्मल ब्राकेटभित्रको हामीले सिम्प्लिफाई गर्दा 1.0225 पाउँछौँ अनि पावरमा 4 छ र यो सबै मल्टिप्लाई गऱ्यौँ भने आरएस 54654.16 आउँछ। बीको सोल्युसन पछि अब हामी लाग्छौँ क्वेसन नम्बर सीतर्फ। Which option will you suggest to Dolma's grandfather, give reason with calculation भनेको छ। अब माथि दुईटा अप्सन त छँदैछन्, फर्स्ट अप्सन र सेकेन्ड अप्सन भनेर लेखेको छ। अब हामीले सजेस्ट गर्दाखेरि डोल्माको ग्रान्डफादरलाई कुन अप्सनमा डिपोजिट गर्न लगाउँछौँ त? अब हामीले सजेस्ट गर्ने भनेको चाहिँ जुनमा ब्याज धेरै आउँछ अथवा जुनमा एमाउन्ट धेरै निस्कन्छ त्यसैमा हामीले सजेस्ट गर्ने हो। अब कुनमा धेरै निस्कन्छ भनेर थाहा पाउनको लागि त जसरी हामीले बी नम्बरमा यो 4.5 रेट लगाएर यो सेकेन्ड कन्डिसन अनुसार हिसाब गऱ्यौँ, त्यस्तै अब हामीले 5% रेट अनुसारको यो माथिल्लो पहिलो अप्सनलाई पनि हिसाब गरेर चेक गर्नु पर्यो। दुइटै कम्पेयर गरौँ, जुनमा धेरै एमाउन्ट निस्किन्छ त्यही धेरै एमाउन्ट आउने खाता हामीले हजुरबाको लागि सिफारिस गरौँला। ल त्यसको लागि म अब पहिलो अप्सन अनुसार सोलुसन सुरु गर्न जाँदैछु सीको लागि। अब माथि बी नम्बरमा सिए निकालिसके पछाडि सी नम्बरमा पनि सिएबाटै हामीले कम्पेयर गर्दा हुन्छ, तर हाम्रो फर्स्ट अप्सनको कन्डिसन हेऱ्यौँ भने चाहिँ फेरि एनुअल्ली भनिदिएको छ है, माथि चाहिँ annually P 1 plus R by 100 को पावर कति हुन्छ? टी हुन्छ। इक्वल टु प्रिन्सिपल भनेको 50,000 नै भयो, 1 प्लस पहिलो अप्सनको रेट हेरौँ त 5% छ, 5 बाई 100, टाइम भनेको चाहिँ 2 नै छ, इक्वल टु आरएस 50,000। यहाँभित्र हामीले सिम्प्लिफाई गर्दाखेरि 105 का पनि 100 को के पाउँछौँ? स्क्वायर पाउँछौँ, इक्वल टु आरएस 50,000 इन्टु यसलाई डेसिमलमा लेख्दाखेरि 1.05 को स्क्वायर हुने भयो। यसको म फाइनल एन्सर लेख्न जाँदैछु, आरएस 55,125 आउने रहेछ। यो सबै भ्यालु हामीले सिम्प्लिफाई गर्दाखेरि। र अब हामीले दुईवटा एन्सर पाएका छौँ। बीमा एउटा एन्सर आयो सेकेन्ड अप्सन अनुसार, सीमा चाहिँ फर्स्ट अप्सन अनुसार अर्को एन्सर आयो। अब हामीले हजुरबुवालाई सजेस्ट गर्दाखेरि कुन खातामा डिपोजिट गर्न लगाउँछौँ त अथवा कुन अप्सन अनुसार डिपोजिट गर्न लगाउँछौँ त भन्ने कुरा चाहिँ अब हामीले दुईवटा एन्सरलाई कम्पेयर गर्नु पर्यो। माथिल्लो एन्सर चाहिँ 54,654.16 आयो, त्यो चाहिँ सेकेन्ड अप्सनको थियो। फर्स्ट अप्सन अनुसार क्यालकुलेसन गर्दाखेरि 55,125 आयो। भनेपछि एमाउन्ट कुनमा धेरै छ? तल्लोमा धेरै छ। तल्लोमा धेरै चाहिँ कुन अप्सनको कन्डिसन लगाउँदा आयो भन्दाखेरि फर्स्ट अप्सनको लगाउँदा आयो। भनेपछि हामीले अब हजुरबुवालाई कुन अप्सन सजेस्ट गर्ने भयौँ? फर्स्ट अप्सनमा डिपोजिट गर्नको लागि सजेस्ट गर्नुपर्ने भयो। अब त्यही कुरा लेख्नुपर्छ। Therefore, I will suggest him from first option. ल यो गरेसँगै हाम्रो गण्डकी प्रदेशको क्वेसनको सोलुसन पनि सकिएको छ। ल लुम्बिनी प्रदेशको क्वेसन सुरु गर्नुपर्छ। अब The difference between the yearly compound interest for 2 years and half yearly compound interest on a sum of money for the same time at the interest of 20% per annum is Rs 482 भनेको छ। यहाँनिर चाहिँ दुईवटा इन्ट्रेस्टको डिफरेन्स दिएको छ। त्यो कस्तो टाइपको इन्ट्रेस्ट भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट इयरली भनेको छ एउटा चाहिँ, अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली भनेको छ। अनि ती दुइटै एन्सर निकालिसके पछाडि ती दुईटा एन्सर सबट्र्याक्ट गर्दाखेरि कति आउँछ? 482 आउँछ भनेको छ क्वेसनले। भनेपछि हामीले निकाल्नुपर्ने चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट इयरली पनि निकाल्नुपर्ने भयो अनि कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली पनि निकाल्नुपर्ने भयो। सोलुसन। प्रिन्सिपल चाहिँ हामीलाई क्वेसनले दिएको छैन अथवा प्रिन्सिपल निकाल्न नै भनेको छ बी नम्बरमा। तसर्थ मैले अब प्रिन्सिपल इक्वल टु what लेख्छु। सुरुमा हेरौँ, टाइम इन्टरभल हामीलाई 2 इयर्सको दिएको छ र रेट 20% लगाइदिएको छ। भनेपछि सुरुको कन्डिसन अनुसार मैले निकाल्नुपर्छ सिआई इयरलीको। अब म त्यो क्यालकुलेसन गर्न जाँदैछु। सिआई इयरली निकालिहालौँ पहिला। P big bracket small bracket 1 plus R by 100 को पावरमा T minus 1 equal to principal थाहा छैन, पी नै बस्ने भयो। 1 प्लस 20 का मुनि 100, टाइमको ठाउँमा 2 गएर बस्यो अनि minus 1 equal to P small ब्राकेटभित्रको simplify गर्दाखेरि 120 का मुनि 100 भयो, त्यो भनेको 1.2 को स्क्वायर भयो, 1.2 को square minus 1 equal to P 1.44 minus 1 हुन आउँछ, इक्वल टु सब्ट्र्याक्सनबाट 0.44 भनेपछि हाम्रो यो 0.44 पी भयो पहिलो एन्सर चाहिँ। ल, पहिलो एन्सर चाहिँ आइहाल्यो। अब फेरि अर्को पनि भनिदिएको छ हामीलाई चाहिँ हाफ इयरली सिआईको कुरा गरेको छ। अब म यो साइडतिर निकाल्न जाँदैछु सिआई हाफ इयरलीमा। सिआई हाफ इयरलीको फर्मुला लेखिहालौँ। P big bracket 1 plus R by 200 को पावरमा 2T minus 1 भयो फर्मुला चाहिँ, इक्वल टु यसको लागि पनि पी त्यही पी नै हो, 1 प्लस रेट पनि त्यही 20 नै राख्न भनेको छ क्वेसनले, बाई 200 अनि 2 इन्टु टाइम भनेको 2 वर्षको थियो, इक्वल टु पीको पी नै भयो। ब्राकेटभित्रको हेर्दाखेरि 220 का मुनि 200, त्यो भनेको चाहिँ डिभाइड गर्दाखेरि 1.1 को पावरमा 4 भयो, माइनस 1 इक्वल टु पीको पी नै छ, 1.1 को पावर 4 भनेको चाहिँ हाम्रो आउँछ 1.4641 आउँछ अनि माइनस 1 छ, अनि ब्राकेटभित्रको सब्ट्र्याक्सनबाट आउँछ 0.4641 अनि बाहिरपट्टि के छ पी छ, 0.4641 अनि बाहिरपट्टि के छ पी छ। ल, अहिले अब दुईटा एन्सर आइसकेका छन्, दुईटै सिआई हुन्, एउटा इयरलीको सिआई आएको छ, एउटा हाफ इयरलीको सिआई आएको छ र दुईटैमा प्रिन्सिपल सेम छ, रेट पनि के छ सेम छ, टाइम पनि के छ सेम छ। अब एउटा कुरा हामीले के ख्याल गरौँ भन्दा प्रिन्सिपल, टाइम, रेट सबै सेम भएको बेलामा सिआई इयरली र सिआई हाफ इयरलीमा हिसाब गर्दाखेरि कुनबाट धेरै ब्याज आउँछ भनेर कसैले सोधेमा चाहिँ हामीले पक्कै पनि हाफ इयरलीकै भन्दछौँ। नर्मल के सोचाइमा भन्दछौँ भन्दाखेरि इयरली भनेको वर्षमा एकचोटि ब्याज हिसाब हुन्छ, हाफ इयरली भनेको वर्षमा दुईचोटि हिसाब हुन्छ। अनि ब्याज हिसाब भएर त्यो ब्याज छुट्टै खातामा थन्किने होइन, फेरि त्यो हिसाब भएको ब्याज फेरि अघिल्लो प्रिन्सिपलमा जोडिने हो। तसर्थ 6 महिनामै हाम्रो प्रिन्सिपल बढ्छ, इयरलीको भन्दा हाफ इयरलीको चाहिँ 6 महिनामै प्रिन्सिपल बढी हुन्छ, प्रिन्सिपल बढी भएपछि ब्याज पनि धेरै आउने नै भयो। त्यसो भने अब हामीले माथि क्वेसन हेऱ्यौँ भने ती दुईटा इन्ट्रेस्टको डिफरेन्स चाहिँ 482 भनेर दिएको छ। अब त्यो कुनबाट कुन घटाउने भन्ने कुरा चाहिँ यो हाफ इयरलीकोबाट चाहिँ यो इयरलीको घटाउनु पर्ने भयो। By question 0.4641 P minus 0.44 P subtraction गर्दाखेरि RS 482 आउँछ भनेर क्वेसन आफैले कुरा गरेको छ। Equal to 0.0241 P equal to RS 482 or P equal to RS 482 by 0.0241 भयो र यसलाई डिभाइड गर्दाखेरि हाम्रो एन्सर आउँछ 20,000। ल, प्रिन्सिपल चाहिँ हामीले पत्ता लगाइसक्यौँ। माथि क्वेसन हेरौँ एकचोटि। ए नम्बरलाई पनि हामीले हेरेका छैनौँ, त्यो पनि हेर्नुपर्छ। Which is higher in yearly compound interest and half yearly compound interest of an amount for keeping the same interest rate and time भनेको छ। मैले यसको विषयमा भर्खरै कुरा गरिसकेँ। प्रिन्सिपल सेम छ, टाइम सेम छ, रेट सेम छ र हामीलाई हाफ इयरली र इयरलीको कम्पेयर गरेर कुनमा धेरै ब्याज आउँछ भन्यो भने हामीले सधैँ भन्नुपर्छ हाफ इयरली। किन हाफ इयरली भन्दाखेरि इयरलीमा वर्षमा एकचोटि ब्याज हिसाब हुन्छ भने हाफ इयरलीमा वर्षमा दुईचोटि ब्याज हिसाब हुन्छ। त्यस्तै हामीलाई इयरली, हाफ इयरली र क्वार्टरली मध्ये कुन चाहिँमा धेरै ब्याज आउँछ भनेर सोध्यो भने फेरि हामीले यस्तो केसमा फेरि क्वार्टरली भन्नु पर्यो, किनकि क्वार्टरलीमा फेरि वर्षमा कतिचोटि ब्याज हिसाब हुन्छ? चारचोटि ब्याज हिसाब हुन्छ। चारचोटि ब्याज हिसाब मात्र हुने होइन कि सुरुको 3 महिनामा ब्याज हिसाब भएर जुन ब्याज आउँछ त्यसलाई हामीले प्रिन्सिपलमा जोडेर फेरि अर्को 3 महिनाको लागि नयाँ प्रिन्सिपल बनाएका हुन्छौँ। सुरुमै 3 महिनादेखि नै प्रिन्सिपल बढ्छ क्वार्टरलीमा, प्रिन्सिपल बढेपछि ब्याज त्यसै बढ्ने नै भइहाल्यो। यसर्थ हामीले यसरी नै सम्झिनुपर्छ। ल, ए को सोल्युसन हाम्रो के भयो? हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट हुने भयो। र बी नम्बरको एन्सर पनि आइसक्यो। अब सी नम्बरले के भनेको छ हेर्नुपर्छ। Find the quarterly compound interest of the same principal in 1 year at the same rate भनेको छ। अब क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न भनेको छ। सिआई क्वार्टरलीमा एन्सर निकाल्नु पर्ने भयो। CI quarterly, CI equal to P 1 plus R by 400 को पावरमा 40 minus 1 equal to principal भनेको भर्खरै आएको प्रिन्सिपल एप्लाई गर्न भनेको छ, 20,000 छ, आरएस 20,000 हुने भयो। 1 प्लस रेट भनेको हाम्रो पुरानो नै हो, 20 बाई 400 4। अहिले टाइममा चाहिँ 1 राख्न भनेको छ, एक वर्षको कुरा गरेको छ क्वेसनले। Equal to RS 20,000, 420 by 400, यसलाई हामीले डिभाइड गर्दाखेरि 1.05 पाउँदछौँ र पावरमा 4 छ, minus 1 equal to RS 20,000, यसको पावर 4 टाइप गऱ्यौँ भने 1.21550625 अनि माइनस 1 भयो। सब्ट्र्याक्सनबाट हाम्रो आउँछ 0.21550625 आउँछ र यो हामीले मल्टिप्लाई गरी हेर्दा पाउँछौँ 4310.125। कर्णाली प्रदेशको क्वेसन हेरौँ। A sum of money amounts to Rs 400 in 1 year and Rs 441 in 2 years at the rate of semi-annual compound interest भनेको छ। यहाँ दुईवटा कम्पाउन्ड एमाउन्टका भ्यालुहरू दिएको छ, एउटा 400 अर्को 441 भनेर दिएको छ। 400 चाहिँ एक वर्षको कम्पाउन्ड एमाउन्ट हो, 441 चाहिँ 2 वर्षको हो। अनि कम्पाउन्ड एमाउन्ट भन्दा बित्तिकै फेरि कुन कन्डिसनमा दिएको हो भन्ने कुरा नि बुझ्नु पर्यो। इयरली हो, हाफ इयरली हो, क्वार्टरली हो, त्यो कुरा चाहिँ हामीलाई यहाँनिर भनिदिएको छ सेमी एनुअल्लीको कन्डिसन दिएर। त्यसो हो भने म ए नम्बरतिर लागिहाल्छु। A number, write the formula to finding the semi annual compound amount भनेको छ। Compound amount semi annual equal to P 1 plus R by 200 को पावरमा के हुन्छ? 2T हुन्छ। र क्वेसन नम्बर बीले चाहिँ हामीलाई calculate the rate of semi annual compound interest भनेको छ। रेट मात्रै निकाल्न भनेको छ, तर पहिलो वर्षको एमाउन्ट र दोस्रो वर्षको एमाउन्ट दिएको यस्तो टाइपको क्वेसनमा जहिले पनि प्रिन्सिपल र रेट सँगसँगै निकाल्नु पर्ने हुन्छ हामीहरूले। यसले रेटलाई मात्र फोकस गरे तापनि हामीले प्रिन्सिपल पनि निकाल्नुपर्छ, किनकि सायद प्रिन्सिपल चाहिँ सी नम्बरमा युज हुन्छ होला। अब त्यसो भने म यसको सोलुसनतिर लाग्दैछु, बी नम्बरको सोलुसन। अब कम्पाउन्ड एमाउन्टकै फर्मुला लेख्छु। यहाँ एनुअल्लीको कुरा गरेको छैन, हाफ इयरलीको कुरा गरेको छ। माथि एमा लेखेकै फर्मुला एप्लाई गर्नुपर्छ। अब दुईवटा कम्पाउन्ड एमाउन्ट छन्, म पहिला 400 लेख्न जाँदैछु। कम्पाउन्ड एमाउन्टको ठाउँमा 400 आयो, प्रिन्सिपल थाहा छैन, 1 प्लस रेट पनि थाहा छैन, तर टाइम चाहिँ हामीलाई दिएको छ, त्यो 400 चाहिँ एक वर्षको, पहिलो वर्षको 2 इन्टु 1 अथवा 2 इन्टु 1 भनेको कति भयो? 2 मात्रै भयो। यो चाहिँ हाम्रो पहिलो इक्वेसन भयो। त्यस्तै अर्को पनि कम्पाउन्ड एमाउन्ट दिएको छ, यही फर्मुलाको आधारमा म लेख्न जाँदैछु यहाँनिर। दोस्रो कम्पाउन्ड एमाउन्ट भनेको 441 हो, पीको पी नै भयो, 1 प्लस आर बाई 200को त्यही नै छ, तर त्यो भनेको चाहिँ 2 वर्षको कम्पाउन्ड एमाउन्ट हो। तसर्थ 2 इन्टु टीको ठाउँमा नि 2 राख्दाखेरि कति हुन आउँछ यहाँनिर? 4 हुन आउँछ। यसलाई मैले इक्वेसन सेकेन्ड माने। र यस्तो क्वेसन हामीले अगाडि मधेस प्रदेशको क्वेसन सल्भ गर्दा पनि गरिसकेका छौँ र त्यहाँ के गरेका थियौँ भन्दाखेरि इक्वेसन सेकेन्डलाई इक्वेसन आईले डिभाइड गरेका थियौँ र गर्नुपर्ने यहाँ पनि त्यही नै हो। Dividing equation double I by equation I, double आईलाई आईले डिभाइड गर्ने भनेपछि म पहिला डबल आईको भ्यालु सबै सारिदिन्छु, equal to P 1 plus R by 200को whole power 4। Divide गर्ने भनेपछि लेफ्ट साइडकोलाई लेफ्ट साइडकोले डिभाइड गर्नुपर्छ, राइट साइडकोलाई फेरि राइट साइडकोले नै डिभाइड गर्ने हो, जिगज्याग गर्नु चाहिँ पाइँदैन। 2 भयो। अर अब 441 बाई 400 छ, यो भनेको 441 भनेको 21को स्क्वायर हो, 400 भनेको 20को स्क्वायर हो। तसर्थ एकैचोटि 21 बाई 20को होल स्क्वायर भनेर लेख्न सक्छौँ। उतापट्टि हेर्ने हो भने पिपी क्यान्सल भयो, त्यसपछि 1 प्लस आर बाई 200 न्युमिरेटरमा चारवटा छन्, डिनोमिनेटरमा दुईवटा छन्, दुईवटा दुईवटा क्यान्सल भएपछि दुईवटा चाहिँ बाँकी नै हुने भए, 1 प्लस आर बाई 200को पावर 2 चाहिँ बाँकी नै हुने भयो। अर्कोतर्फ फेरि इन्डिसिसको रुल लगायो भने पावर हेर्दाखेरि सेम छ, पावर सेम छ भने त्यो पावर पावर पनि के हुन्छ? क्यान्सल हुन्छ। क्यान्सल भइसके पछाडि अब लेख्नुपर्छ हामीले 21 बाई 20, उताको 1 यता आउँदा minus 1 equal to R by 200। यसलाई यतापट्टि सिम्प्लिफाई गरौँ, 21 माइनस 20का मुनि 20 equal to R by 200 भयो, or 1 by 20 equal to R by 200, therefore R equal to कति आयो? 10% आयो। अब आरको भ्यालु मात्रै निकाल्न भनेको छ बीले, बीको लागि त एन्सर आइसकेको छ, तर प्रिन्सिपल पनि हामीले निकाल्नुपर्ने हुन्छ। प्रिन्सिपल निकाल्नको लागि मैले आरको भ्यालु इक्वेसन आईमा लगेर राख्न जाँदैछु। 400 इक्वल टु पी, हेरौँ माथि 1 plus R by 200, 1 plus आरको ठाउँमा 10 लेख्दा हुन्छ अब 200 र पावरमा हाम्रो माथि 2 थियो, or 400 equal to P, यो भनेको 210 बाई 200को स्क्वायर भयो, or 400 equal to P, यसलाई सिम्प्लिफाई गर्दाखेरि 1.1025 आउँछ, अर 400को मुनि आउने भयो 1.1025, उतापट्टि पी छ र डिभाइड गर्दाखेरि यसको एन्सर आउँछ आरएस 362.81। अब यो प्रिन्सिपल निकाल्दा हामीलाई यस्तो एन्सर आयो भने कतै मेरो एन्सर बिग्रियो कि भन्ने कन्फ्युजन नै हुनसक्छ। तसर्थ कन्फिडेन्ट भएर लेख्नुपर्छ कि म्याक्सिमम हाम्रा एन्सरहरू डेसिमलमा नै आउने गर्छन् भन्ने दिमागमा राखौँ र त्यही अनुसार नै सोल्युसन अगाडि बढाउनुपर्छ। हेर्दाखेरि हामीले एन्सर खोज्छौँ 400 500 जस्तो होल नम्बर खोज्छौँ भने यहाँ चाहिँ आइदिएको छ डेसिमल, तसर्थ कन्फ्युजन चाहिँ हुनु भएन। र अब क्वेसनले प्रिन्सिपलको भ्यालु निकाल्न नभने पनि मैले निकालेँ, किन निकालेँ भन्ने कुरा चाहिँ सी नम्बरको लागि हो। ल हेरौँ सी नम्बरमा, calculate the annually compound interest in 3 years of the same principal at the same rate of interest भनेको छ। यहाँ के क्यालकुलेट गर्न भनेको छ भन्दाखेरि सिआई, एनुअल्लीको सिआई निकाल्न भनेको छ है त। ल म सी नम्बरको लागि सोल्युसन सुरु गर्छु। सी नम्बर सिआई एनुअल्ली, एनुअल्लीको फर्मुला पनि लेखिहालौँ, P 1 plus R by 100को पावरमा टी माइनस 1 भयो इक्वल टु प्रिन्सिपल भर्खरै आएको छ हाम्रो 362.81 अनि 1 प्लस रेट भनेको 10 हो बाई 100, टाइम भनेको 3 वर्षको निकाल्न भनेको छ, अर आरएस 362.81, स्मल ब्राकेटभित्र हेर्ने हो भने 110 बाई 100 डिभाइड गर्दाखेरि 1.1को पावर 3 छ इक्वल टु आरएस 362.81, 1.1 को क्युब भनेको 1.33, 1.331 माइनस 1 बाँकी भयो, इक्वल टु RS 362.81 into भित्र सब्ट्र्याक्सन गर्दाखेरि 0.331 आउँछ र यहाँबाट हाम्रो सोलुसन आउँछ RS 120.09। यो चाहिँ हाम्रो सी नम्बरको सोलुसन हो। ल, यो सँगै हाम्रो यो कर्णाली प्रदेशको सोलुसन पनि कम्प्लिट भयो। आजको क्लासको लास्ट क्वेसन सुदूरपश्चिमको क्वेसन रहेको छ। क्वेसन सुरु गरौँ। Indira plan to deposit Rs 10,000 in the bank. Bank A and Bank B have announced a new interest rate offer as shown below. Bank एमा यो अफर रहेछ, रेट चाहिँ 10% छ अनि कन्डिसन चाहिँ इयरली भनेर लगाइदिएको छ। अनि ब्याङ्क बीले चाहिँ रेट 8% दिएर कन्डिसन हाफ इयरलीको लगाइदिएको छ। एले हामीलाई के सोधेको छ? Write the formula for finding yearly compound interest. ल, यसको फर्मुला चाहिँ लेखिहालौँ, अब सोलुसन पनि सुरु गरिहालौँ। सिआई इयरलीमा equal to P 1 plus R by 100 को पावरमा टी माइनस 1। एउटा सोलुसन भइसक्यो। बीमा जाउँ। How much amount can Indira receive in 2 years when she deposits the money in the bank A भनेको छ। यसले चाहिँ एमाउन्ट निकाल्न भनेको छ ब्याङ्क ए को कन्डिसन फलो गरेर। र बी नम्बरको लागि प्रिन्सिपल चाहिँ 10,000 दिएको छ, टाइम भनेको चाहिँ 2 इयर्सको कुरा गरेको छ भर्खरै क्वेसनले। त्यस पछाडि रेट भनेको चाहिँ हामीले ब्याङ्क ए को हेर्नु पर्यो, 10% छ, अनि निकाल्नु पर्ने चाहिँ फेरि केमा छ? इयरलीमा छ। 10% इयरलीको कन्डिसन छ। इयरली त कन्डिसन भयो, तर हामीले निकाल्ने सिआई हो कि सिए हो भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ त। एमाउन्ट भनेको छ, अब सिए निकाल्नु पर्ने भयो। CA equal to P 1 plus R by 100 को पावरमा टी भयो, equal to RS 10,000 1 plus 10 by 100 टाइमको ठाउँमा 2 गएर बस्यो, equal to RS 10,000 100 plus 10 110 by 100 divide गर्दाखेरि 1.1 को स्क्वायर हुन्छ। यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि यसको एन्सर हुन्छ 12100। ल, यो हाम्रो बीको सोलुसन चाहिँ आइसक्यो। बीको सोलुसन पछि अब हामीले सीलाई हेरौँ। इफ, अब कन्डिसन लगाइदिएको छ है त, if Indira withdraw the amount accumulated in 1 year according to the bank A भनेको छ। यहाँसम्म के भनेको छ एकचोटि राम्रोसित ध्यान दिउँ त। यदि इन्दिराले एक वर्षको एमाउन्ट झिकिन् भनेको छ है त, ब्याङ्क एबाट एक वर्षको एमाउन्ट झिकिन् र त्यसलाई चाहिँ फेरि ब्याङ्क बीमा लगेर डिपोजिट गरिन् भनेको छ। भनेपछि हामीले त्यही अनुसार फलो गरिहालौँ। एक वर्षको ब्याङ्क एबाट सिए निकालौँ पहिला, सी नम्बरको लागि सिए निकाल्नु पर्ने भयो एक वर्षको। कन्डिसन चाहिँ अगाडि नै छ, अगाडि कन्डिसन इयरलीमा लगाइदिएको छ हाम्रो, यो पनि कन्डिसन त इयरली नै हो, तर टाइम अगाडि 2 इयर्सको निकाल्यो भने अब हामीले निकाल्नुपर्छ 1 इयरको। P 1 plus R by 100 को पावर टी भयो, इक्वल टु प्रिन्सिपल भनेको 10,000 नै छ, 1 प्लस रेट 10 नै छ, 100 नै छ, तर टाइमको ठाउँमा कति आउँछ? 1 आउँछ, इक्वल टु RS 10,000। यसलाई हामीले मल्टिप्लाई गर्दा 110 बाई 100 सिम्प्लिफाई गर्दा यति आयो। 0000 क्यान्सल गऱ्यौँ भने यसको सोलुसन आउँछ RS 11,000 आयो। ल, ब्याङ्क एबाट एक वर्षमा रकम झिक्ने हो भने चाहिँ यति झिक्न सकिन्छ र यो झिकेर फेरि कहाँ लग्ने भनेको छ भन्दाखेरि ब्याङ्क बीमा लाने भनेको छ। अब हामी ब्याङ्क बीको कन्डिसनतिर लाग्नु पर्यो। अब केस लाग्ने भयो फर ब्याङ्क बी भनेर लेख्दा नि हुन्छ। For bank B क्वेसनले के गरेको छ भन्दाखेरि जुन ब्याङ्क एबाट एक वर्षमा आएको पैसा छ त्यसलाई डिपोजिट गर्ने भनेको छ। भनेपछि अब प्रिन्सिपल चाहिँ के हुने भयो? 11,000 हुने भयो। टाइम चाहिँ 2 वर्षको कुरा गरेको थियो, 2 वर्षमध्ये एक वर्ष चाहिँ ब्याङ्क एमा नै बस्यो। अब 2 वर्षमध्ये बाँकी रहेको अर्को एक वर्ष चाहिँ ब्याङ्क बीमा एप्लाई गर्नुपर्ने भयो। भनेपछि टाइम कति हुन्छ? 1 इयर हुने भयो। रेट भनेको चाहिँ माथिको नै दिएको छ 10%, ब्याङ्क बीमा 10%, सरी ब्याङ्क बीको रेट चाहिँ कति रहेछ हाम्रो? 8% रहेछ है त। ल यो पनि ध्यान दिनु पर्यो। यो रेट 10% चाहिँ ए को थियो, बीमा छौँ हामी, बीको लागि अब 8% लगाउनु पर्यो। र अब निकाल्ने के त फेरि भन्दाखेरि how much amount can she receive at the end of second year from the bank B भनेको छ। फेरि ब्याङ्क बीबाट पनि एमाउन्ट नै निकाल्न भनेको छ। अब यसमा पनि एमाउन्टकै फर्मुला एप्लाई गर्नुपर्छ। एमाउन्ट अनि ब्याङ्क बीको फर्मुला लगाउँदाखेरि कन्डिसन नि हेर्नु पर्यो। फेरि ब्याङ्क बीको चाहिँ कन्डिसन के छ? हाफ इयरलीको छ। ब्याङ्क ए को कन्डिसन इयरलीको थियो, ब्याङ्क बीको फेरि हाफ इयरलीको छ। अब एमाउन्ट त एमाउन्ट निकाल्नु पर्यो तर हाफ इयरलीको, अब ब्राकेटमा लेखौँ हाफ इयरली भनेर, equal to P 1 plus R by 200 को पावरमा 2T equal to principal चाहिँ हाम्रो 11,000 हुन्छ। अब यसको लागि चाहिँ 1 प्लस रेट चाहिँ 8 भयो बाई 200, टाइम 1 इयर दिएको छ, 2 इन्टु 1 गर्दा 2 नै भयो, इक्वल टु आरएस 11,000 को स्क्वायर इक्वल टु are. यसको एन्सर हामीले पाउँछौँ आरएस 11,897.60 पाउँदछौँ। ल यो चाहिँ हाम्रो यो सी नम्बरको सोलुसन भयो। ल सी नम्बरको सोलुसन पनि सकियो। अब हामी डी नम्बरलाई हेर्छौँ। In which bank would you advise Indira to deposit the amount between bank A and bank B, give reason भनेको छ। अब हामीले इन्दिरालाई सजेस्ट गर्दाखेरि के गर्नु पर्यो, के थाहा पाउनु पर्यो भन्दाखेरि कुन ब्याङ्कमा डिपोजिट गर्दा पैसा धेरै आउँछ। अब ब्याङ्क एमा डिपोजिट गर्दा पैसा धेरै आयो भने ब्याङ्क ए सजेस्ट गर्नु पर्यो, ब्याङ्क बीमा डिपोजिट गर्दा धेरै आयो भने चाहिँ ब्याङ्क बी सजेस्ट गर्नु पर्यो। त्यसको लागि चाहिँ ब्याङ्क ए को चाहिँ हामीले माथि गरिसकेका छौँ बी नम्बरमा। ल हेरौँ त, यो बी नम्बरको यो सोलुसन चाहिँ ब्याङ्क एबाट आएको 2 वर्षको कम्पाउन्ड एमाउन्ट थियो। भनेपछि अब हामीले यो चेक गर्नको लागि ब्याङ्क बीबाट पनि 2 वर्षकै कम्पाउन्ड एमाउन्ट निकाल्नुपर्ने भयो। ल म डी नम्बरको सोलुसनतिर छु। अब डी नम्बर भनेर यहाँबाट सुरु गरेँ। डी नम्बरमा कम्पाउन्ड एमाउन्टै निकाल्नु पर्ने भयो ब्याङ्क बीको। ब्याङ्क बीको त फेरि हाफ इयरलीको केस छ, तसर्थ P 1 plus R by 200 को पावरमा 2T half इयरलीकै फर्मुला दिनु पर्यो, इक्वल टु प्रिन्सिपल भनेको ओरिजिनल प्रिन्सिपलको कुरा हो यो चाहिँ आरएस 10,000 नै राख्नुपर्छ यहाँनिर। 1 प्लस रेट भनेको 8 छ 200 को पावरमा 2 वर्षको भनेपछि टाइमको ठाउँमा 2 राख्दा यहाँ कति हुन्छ? 4 हुन्छ, इक्वल टु आरएस 10,000 208 का मुनि 200 को पावरमा 4 छ। र यसलाई हामीले क्यालकुलेटर युज गरेर सिम्प्लिफाई गर्यो भने यसको फाइनल एन्सर लेख्न जाँदैछु म 11,698.58 हुन आउँछ। ल अब हामीले दुईवटै ब्याङ्कबाट 2 वर्षको कम्पाउन्ड एमाउन्ट निकाल्यौँ। कम्पाउन्ड एमाउन्ट निकालेर अब हामीले कम्पेयर गरी हेर्दाखेरि के पाउँछौँ हेरौँ त। बी नम्बरमा अथवा ब्याङ्क एमा, यो ब्याङ्क ए को कम्पाउन्ड एमाउन्ट हो, अहिले भर्खरै निकालेको चाहिँ ब्याङ्क बी को कम्पाउन्ड एमाउन्ट हो। कुनबाट धेरै कम्पाउन्ड एमाउन्ट आयो त भन्दा ब्याङ्क एबाट आयो। अब ब्याङ्क एबाट कम्पाउन्ड एमाउन्ट धेरै आइसकेपछि हामीले इन्दिरालाई के सजेस्ट गर्नु पर्यो भन्दाखेरि ब्याङ्क एमा नै डिपोजिट गर्नु पर्यो, ब्याङ्क ए ठिक छ भन्नु पर्यो। अब त्यही कुरा हामी लेख्न बाँकी छ। Therefore I will advise for bank A.
र यो सँगै सातै प्रदेशमा सोधिएका कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित क्वेसनहरू कम्प्लिट भएका छन्।